मलाई भेट्छ भनेर थाहा थियो यहाँ?
मैले सोचेको पनि थिइनँ।
न्यु इयरमा पनि आएन एक्लै। योपालि मलाई एक्लै बस्नु मन परेको नि त अन्त कोही कोही बेला।
म यस्तो मैले पनि भनेँ होइन, त्यो भट्टु आउँदैन लुते, म त तँलाई भट्टु लुते त भन्छु दुइटामा हो।
यो हाई अल्टिट्युडमा बिपी हाई भएर झार्छ नि त फौजीहरूलाई, मोटे मोटे अनफिट मान्छेहरूलाई, यो एलएमसी भएको मान्छेहरूलाई, यो लोअर मेडिकल क्याटेगोरीको मान्छेहरूलाई चाहिँ यता झार्छ भनेको ठिकै हो। यहाँ तल झारेको, माथि बस्यो भने मर्छ भनेर। नमस्ते, मेरो आन्टीको दिदीबहिनी दाजुभाइ साथीभाइ, प्यारो सुन्ने प्यारो साथीभाइ, आजको दिन फेरि पनि स्वागत छ तपाईँहरूलाई। र आजको दिन कसरी बित्छ, कसरी काट्छ है, र समथिङ कुछ स्पेसल पनि हुन्छ जस्तो लाग्दैछ साथीभाइ है। ल सुरु गरौँ आजको दिन। त्यो 1020को तेल हालिदिएको छ। ल साथी हो, फेरि हल्का हल्का जाम लाग्नु थालेछ। एल्बर्टमा गरी खानु पनि साह्रो छ। अब चाहिँ जनवरी फेब्रुअरी चाहिँ गाइस हाम्रो ड्राइभर दाजुभाइलाई हामीलाई ट्याक्सीमा कमाइ खानु साह्रो पर्ने रहेछ साथीभाइ। म तलबाट निक्लेर 1020को तेल हालेर अहिलेसम्म 20 रुपियाँ पनि उठाएको छु। मणिपाल क्रस भइसक्यो, हेर्नु सक्नुहुन्छ जाम। यो किनभने चाहिँ अहिले चाहिँ स्टुडेन्टहरू छैन र तपाईँको यो अहिले अफिसहरू मात्रै लाग्दैछ नि त, त्यही भएर चाहिँ मान्छे त्यति पाइँदैन। र अब मार्च अप्रिलदेखि फेरि सिजन लाग्छ अरे हो। अब मैले जनवरी फेब्रुअरी काट्नु चाहिँ मलाई 2 महिना काट्नु चाहिँ साह्रो पर्ने रहेछ है। त्यसको लागि चाहिँ मैले अरू केही गर्नुपर्छ होला, दिमाग लगाउनुपर्छ होला साथीभाइ, दिमाग। साथी आज फर्स्ट बोल्ने चाहिँ मेरो दुईजना मुख लाग्दैन थियो बिचरा, दुईजनालाई लिएर गएको। अहिले चाहिँ यहाँ गुरुद्वार पुगेँ। ल साथी हो, बिहानै बजार आइपुगेँ, बेसमेन्टको दर्शन। साथी हो, जग्गा खोज्नु थियो, भिडियो कल लगाएर, तर मुख नलागे पनि कान नसुने पनि दिमाग चाहिँ रहेछ साथीभाइ। यस्तो कुना काप्चीमा ल्याइसकेर। ल साथी, बिचरालाई मैले यस्तो राउन्ड लगाएँ कि लाटालाटी रहेछ होइन। आम्मामामामा, मैले सिच्चेदेखि लिएर पाल्जोर डल्लै राउन्ड मारेर आएको, भरे यहाँ इक्फाइको त्यहाँनिर रहेछ। तर मान्छेको बोली नलागे पनि कान नलागे पनि दिमाग चाहिँ खतरा चल्दो रहेछ ल साथी हो। ब्लाइन्डली अब नदेखेको जग्गा चाहिँ उनीहरूले यहाँ ल्याइ पुऱ्याइदियो। मैले पनि सोध्दै खोज्दै गरेर मैले चाहिँ राम्रै मान्छे भेटेछु। अघि सिधै आएको थिएँ, कति पनि पर्थेन कि। आमामा, माथि एमएन रसाइली माथि मीनाक्षी म्याडमको घरको एड्रेस लेखाइदियो हो, भरे यहाँ रहेछ। एमएन रसाइली रोड कहाँ, यो इक्फाइ कहाँ नि अन्त? आमा, जमिन आसमानको फरक, तर भए पनि ल्याइ चाहिँ पुऱ्यायो। अरूभन्दा मलाई त्यो के होइन गाइस, उनीहरूलाई डेस्टिनेसनमा पुऱ्याउनु पाएँ, त्यो चाहिँ खुसी लाग्यो नि त है। साथी हो, आज बोनी पनि भयो, उनीहरूकैबाट बोनी गरिदियो, खालि 100 रुपियाँ मात्र उनीहरूको बोनी मलाई चाहिँ। किनभने चाहिँ अरूभन्दा मलाई अघि भनेन गाइस, उनीहरू त्यो डेस्टिनेसनमा पुग्यो, त्यही खुसी लाग्यो क्या। अहिले चाहिँ म यहाँ तल निकै टाढा आएको नि, माथि पाल्जोर मलाई पसेर यहाँ मुनि तल लोवर सिच्चे अप्पर सिच्चे एमएन रसाइली रोड भनेर त केटाकेटीले त मलाई त सेलरोटी बनाइदिने हो। अब जाइन्छ उतै फेरि। आज चाहिँ एल्बर्टलाई म मजाले खेप्नु पर्ने छ साथीभाइ हो। अह साथी हो, एक लोकल गरिदिनु त यहाँ म त के अरे कक्रै झारले हो। अब जान्छु मोटेलाई ल्याउनु, घाम पनि ताप्छ। यो सब यसो राखिरहेको छ, मेरो एल्बर्ट पनि यहीँ राखिरहेको छु मैले। यहाँ बस्नुभन्दा चाहिँ जान्छु मोटे भएको, मोटेलाई पनि ल्याउने, यसो टाइम पास पनि हुने साथीभाइ हो। भोलि फेरि यो गाडीको टोकन ट्याक्स पनि बनाउनु पर्ने छ। मोटेलाई पनि बिचरा एउटा गाडी हेरिदिनु पर्ने छ साथीभाइ हो। त्यो पनि घरमा बसिरहेको छ। तर यतिखेर गाडी ल्यायो भने फेरि तपाईँको फेरि भाडै बुझाउनु साह्रो पर्छ हो। गाडी किन्यो भने गाइस लोन तिर्नुपर्छ होइन, लोन त्यो ब्याङ्कले त त्यसै छोड्दैन, फाइनेन्स कम्पनीहरूले। खेपुङ भन्ने मान्छे यस्तो छ हाल हेर्नुहोस्। यहाँ चाहिँ साथीभाइ एन्ट्री गराउनुपर्छ कि अन्त मात्रै पस्नुपर्छ। मोटेले आइज कि आइज भन्दैछ फेरि। म फेरि यहाँ यो जग्गा नि फेरि अर्कै छ नि साथीभाइ, हेर्नुहोस् त क्या मजाको छ हो, अर्कै जग्गा छ। यो चाहिँ मतलब आर्मी एरिया हो नि त। अब यो जग्गामा चाहिँ एन्ट्री गरेर पसेको राम्रो हो। यहाँ पहिलातिर म पुरा काम गरेको साथीभाइ यतातिर हो। अहिले चाहिँ म यहाँ नआएको थुप्रै भयो। यहाँ क्या पिस छ नि, दुनियाँ अर्कै छ साथीभाइ। फेरि यो भित्र चाहिँ हेर्नु नै छ। हाम्रो मोटु यतैतिर हुन्छ साथीभाइ, ऊ पर बसिरहेको हुन्छ, बसिरहेको नै छ। आमा, दुईजना रहेछ साथीभाइ हो, मोटे र मोटेको लुते दुवैजना रहेछ, यहाँनिर बसिरहेको रहेछ। साथी हो, मोटेलाई ल्याएर आएको। यो चाहिँ कस्तो भइरहेछ, माथि बिपी हाई भएर तल झरेको जस्तो, फौजी जस्तो भइरहेछ त। हेर्नु, आमामामामा, खतरनाक पुरा माथि के हाई अल्टिट्युडमा बिपी हाई भएर झार्छ नि त फौजीहरूलाई, मोटे मोटे अनफिट मान्छेहरूलाई यो।
इन्जेक्सन।
के भन्छ, एलएमसी भएको मान्छेहरूलाई क्या, लोअर मेडिकल क्याटेगोरीको मान्छेहरूलाई चाहिँ यता झार्छ भनेको ठिकै हो, यहाँ तल झारेको, माथि बस्यो भने मर्छ भनेर क्या। झुक्रेछ, झुक्रेछ। त्यो अर्जुन सिंह यहाँ कहाँ आएको? एमजी मार्ग। यहाँ अर्जुनको सालोको डकुमेन्ट निकाल्नु थियो अरे हो। अझ हल्का एमजी मार्गको दर्शन पनि गरिदिएको नि त। भयो डकुमेन्ट? यस, ओके। भाइको डकुमेन्ट निक्ल्यो। खै कहाँ गयो हाम्रो मोटु फेरि? मोटुलाई चाहिँ फेरि कान्छी भन्छ नि साथी हो, हाम्रो मोटुलाई चाहिँ कान्छी भन्छ। ऊ यस्तो नाच्छ मटक मटक, मटक्क लीला पनि जिताइन्छ उसले। चलेको छैन है। जो चाहिँ ढिलो छ त्यही मान्छे चाहिँ बाहिर निक्लेको फेरि। ओ कस्तो छ अर्जुन दादा? अर्जुन दा।
अब साथीभाइहरू भेट्छ।
गफ हान्नु पऱ्यो है। यहाँबाट फुत्यो त आउनु चाहिँ।
क्या हो रे भाइ?
के भयो?
मैले बिहान मात्रै हेर्दै थिएँ ह्याप्पी न्यु इयर भनेर।
बिचरा सानो। यसले चाहिँ साथीहरूको न्यु इयरको रिप्लाई पनि दिएन रहेछ। यस्तो छ यो, के भन्नु साथीभाइ?
होइन, आज बिहान नै हेरेको मैले।
फोनै आज बिहान हेरेको? ए, कस्तो दिएको?
होइन, फोन त हेर्छु कि, तर म त्यस्तो मेसेजहरू हेर्दै हेर्दिनँ नि त। हेर्दै हेर्दिनँ भने यादै उयो नै हुँदैन हौ दा, त्यो वाट्सएपहरू खोलेर मेसेज चेक गर्नु, कसले पठायो, कसले पठाएन।
आजकल यहाँ
इन्स्टाग्राम हेर्नु, फेसबुक हेर्नु, मेसेन्जर चाहिँ कसम म हप्ता हप्ता चेकै गर्दिनँ कि।
है?
अन्त कुनै कहिले भेट्छ होइन, अन्त मुख छाड्दै भनिरहेको के हो त दा, म यस्तो यस्तो ला, झसङ्गै भइरहेको क्या।
हो नि, कस्तो अप्ठ्यारो थियो साथीहरूसँग है?
कति लाग्दो थियो। तर कहाँ हो त्यस्तो, अब त्यो हिजो अस्तिको दुई दिनको साथीहरू सानोदेखि जति जे भयो भने पनि केही हुँदैन क्या।
बात अर्कै कुरा हो। हप्ता दिन, महिना दिन।
त्यो मेसेजहरू त हामी फोनै नभएको टाइमदेखिको उयोहरू हो।
यो दोस्ती यारीहरू है।
त्यो फोनले त रिस्ता टुटाउँदैन। फोन जस्तै उयो कस्तो कस्तो सिचुएसनमा त केही भएन। त्यो यो त सानो हो।
के न के नि त्यस्तो। तर साथीभाइहरूलाई त्यस्तो कुराले असर हुन्छ नि, सानो कुराले।
हुन्छ नि, हुनु त।
ठुलो कुराले होइन कि सानो सानो कुराले, जो चाहिँ असल साथी छ गाइस, सानो कुराले। किनभने चाहिँ मलाई चाहिँ त्यस्तो लाग्छ, अब अरूलाई चाहिँ कस्तो लाग्छ, मलाई चाहिँ यत्रो कुराले चाहिँदैन कि, मलाई त्यो सानो कुराले यो। साथी, देब्रेपट्टि बसेर गाडी कुदाउनु चाहिँ अर्कै मजा छ नि, ट्याक्सी कुदाउनु चाहिँ देब्रेपट्टि बसेर कुदाउनु मात्रै मजा लाग्छ। ल लिनुहोस् दाजु।
यो त खानु हुँदैन हौ दा, यस्तो।
यो थोरै फाल्दै नखाए त्यसो भने करण तिम्रो म खानुपर्छ ल। यो समटाइम कोही बेला बियर खानुभन्दा यो खानु ठिक हो। कोही कोही बेला, कोही कोही बेला खानुपर्छ, हेल्थको लागि राम्रो होइन र भए पनि खानुपर्छ। सिगरेटको खोलको बाहिरपट्टि स्मोकिङ किल्स लेखेको हुन्छ त, भए पनि खान्छ त मान्छेले।
हो नि।
त्यो के हो? मान्छेले जे गर नगर भन्छ, मान्छेले सबभन्दा पहिला त्यही गर्छ। जे नखाने हुन्छ त्यही खान्छ मान्छेले, त्यही कारणले हामी मान्छे हो। ल साथी हो, माम्स भेटेको छु मैले आज फेरि।
एउटा कुरा चाहिँ खुसी लाग्यो, माम्स चाहिँ ह्यान्डसम भएछ तर।
ह्यान्डसमै छ नि। ल, ल बस गाडीमा।
तर त्यत्तिकै त।
कहाँबाट आइपुगेछ मामा? अफिस पुऱ्याइदिनु हुन्छ उसलाई अफिस। औ। ल हिँड न, यो हाउडे मान्छेसँग के बोलिरहेको? ल, चलो। म दिन्छु नम्बर, मेरोमै छ।
ल ल, बेलुका मेरो काम बनिएन भने पनि फर्किँदैन नि।
के छ हालखबर?
एकदम बढिया छ भाइ।
कहाँ गएको अरे?
एकछिन अफिस पुग्नु पऱ्यो नि म चाहिँ। बाजुरा।
फोन खै? फोन त घरमा छोडेको छ भने मलाई निम्टुकले कल गरेको गरेको थियो।
यहाँ कल उल्टा गर्छ अन्त।
कोसँग आएको आइज?
म एक्लै। म त त्यो एक्लै हिँड्ने मान्छे त।
ए, ह्यान्डसम भएछ तर साथी, माम्स, माम्स ह्यान्डसम।
म ह्यान्डसम छु।
ए, तेरिका, बिहानै फेरि ऊ त चार्जै भएर आउँछ र त रिस उठ्छ। त्यो अब आज मामाको ड्युटी गर्ला जस्तो छ। के गर्छ?
अब एकछिन अफिसमा त पुग्नुपर्छ हौ।
मलाई भेट्छ भनेर थाहा थियो यहाँ?
अँ, मैले सोचेको पनि थिइनँ।
अँ, अचानक भेट भयो।
अचानक भेट भयो। त्यो फेरि त्यो सागर भाइलाई पनि भेटायो हो। हाम्रो पर कमर्सियल ट्याक्सको यता भाइ अलग्गै सागर भाइ, दुईवटा सागर छ है।
अँ।
दुईवटा सागर छ, उतापट्टि हाम्रो इन्डस्ट्रीको अलग्गै भयो।
अलग्गै हो।
यता कमर्सियल ट्याक्सको
अलग्गै हो।
चिन्छु नि म पनि उनीहरूलाई।
हजुर।
तर मलाई चाहिँ यति खुसी लाग्यो, यति भेट्दाखेरि चाहिँ नि।
अँ, रोइदिनु न अन्त।
कहाँ त रुनु?
ए, ल।
आज त रुनु गएको होइन नि त।
आज त काम बनाएर आउनु पऱ्यो नि फेरि। मामा भान्जीको पार्टी भन्छ काम बनाएर।
काम बन्ने हो भने त फेरि।
सक्यो है। काम बनिन्छ जस्तो छ। कोही कोही बेला एक्लै पनि जिउनु पऱ्यो नि त। तल आयो नि त।
बहिनी साथमा होला नि त।
छैन बहिनी, गयो, गयो अस्ति।
म चाहिँ त्यो बहिनीसँग मैले भिडियो चाहिँ देखिबस्नु हो। भिडियो।
मात्रै देखिरहेको छ, बहिनी साथमा रहेछ, ए कहाँ आउँछ यो न्यु इयर मनाउन भनेर चाहिँ मैले पनि केही बोलिनँ।
आज पनि रियाब लगाइछ कि प्र्याङ्क गरेर? रियाब लगाइछ कि तपाईँलाई?
अस्ति त लगिहालिस् हाउडेमा। आम्मामामा, म त्यो जग्गा जानु इच्छा छ मलाई एकदम।
ल, अब आउँछु एक दुई दिनमा म।
ल आइज न हौ, हामीलाई पनि विचार गर्न, हामी पनि कस्तो हौँ भनेर। म अहिले गएर आफ्नो क्वार्टर खोलेर आफै खोलेर आफै बन्द गरेर आउने मान्छे मै हुँ, होइन? सामान त डम डम लडिरहेको छ। अब म अफिस जानु पर्यो, भेट्नु पर्यो, सबैसँग कुरा गर्नु पर्यो, अनि मात्रै मजा आउँछ, होइन?
हो। तल घरमा चाहिँ को को छ अहिले?
तल त बहिनी भोलिदेखि यिनीहरू नेपाल लाग्छ अरे हौ। भोलि 11 तारिक, भोलि है? 11 तारिक ए लाग्छ। सोनाम
भोलि 9 तारिक हो।
9 तारिक? 9 तारिक हुन्छ।
9 तारिक, आज 8 तारिक हो। ए मामा त सकेछ अब, हाम्रो मामा बुढो भएछ। 11 तारिक।
ए, 8 तारिक, 9, 11 तारिक जान्छ यिनीहरू हो। 11 तारिक चाहिँ यिनीहरूको हाम्रो भानिस भाइ भन्यो भने जो पनि भन्यो पदमको चाहिँ रिलिज हुँदैछ नि त। यिनीहरूको चाहिँ अब कहिले हुँदैछ भन्दा चाहिँ आज 9, 10, 11, 12, 13 तारिक सायद।
14 तारिक।
त्यहाँबाट चाहिँ उनीहरू पनि जान्छ, तिनीहरू उनीहरू पनि बसेर, होइन।
आज मलाई भेट्दा कस्तो लाग्यो?
म एकदम हाँसी, कहिले पनि भएको थिएन है। तँलाई भेट्दा यस्तो रिस उठ्थ्यो कि, यस्तो रिस उठ्थ्यो, यस्तो रिस उठ्थ्यो कि यसले त अचम्मको काम गर्छ भन्ने हुन्छ नि मान्छेमा। अन्त तर तैँले पनि आफ्नो सोच राखेर, आफ्नो काम राखेर, होइन, हिँडिस्, होइन। मलाई बहुत खुसी लाग्यो त्यहाँबाट चाहिँ। मैले तँलाई फोन गरेँ, म फोन गर्दिनँ। अन्त आफ्नो लाइनमा हिँड्नु पऱ्यो नि त, होइन? आफ्नो रुट त, आफ्नो बाटो त आफूले बनाउनु पर्छ नि।
के छ मेरो जिन्दगी देखेर? योपालि न्यु इयरमा पनि आएन एक्लै, योपालि मलाई एक्लै बस्नु मन परेको नि त अन्त कोही कोही बेला।
म यस्तो, मैले पनि भनेँ होइन, त्यो भट्टु आउँदैन लुते, म त तँलाई भट्टु लुते त भन्छु दुइटामा हो। अन्त आउँदा अब कहाँबाट फोन गरेर भनिबस्नु, आउँदिनँ म भनेर भन्यो भन्छ हो। होइन, आउँछ, त्यतिको गाडी छ, त्यसकोमा के टेन्सन छ, त्यो आइहाल्छ नि एकैछिनमा भन। भरे त रातभरि आउनु, आफू त सेन्टी फ्ल्याट भएछ।
सेन्टी फ्ल्याट हो।
म त 11:30मै सेन्टी फ्ल्याट भएको थियो, 12 त कता बस्नु?
ए।
12मा त।
कति दिन बादमा यो उकालो चढ्यो? निकै भयो त, साल पो भयो होला यता नआएको त।
कति भयो नि? डिसेम्बर, पहिलाको डिसेम्बर, 1 साल 1 महिना भयो। 1 वर्ष 1 महिना।
मलाई नभेटेको कति भयो?
तँलाई नभेटेको त कति, 3 महिना, 4 महिना भयो होला।
4 महिना भइसक्यो है। कसरी बित्दो रहेछ है। म आउनु आँटेको थिएँ तलै घरै। साथी, म घरै आउनु आँटेको थिएँ कि अब मामा भेटेँ यिनी, अब बाबाहरू भेट्नु आउनु मन परेको थियो, अब मामा भेटेँ, अब एक दुई दिनमा आउँछु। अर्कै भएछ नि यो जग्गाहरू, देख्यो? यहाँ जिरो पोइन्ट कस्तो भएछ? जानु, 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 आफ्नो काम गरेर आउनु। तान्नु त। ल, काम बनाएर आउनु, कल गर्नु ल मलाई।
ल, तँ कहाँ हुन्छस्?
म तलतिर हुन्छु कि माथितिर हुन्छु, यहाँ माथितिर।
यहाँ पल्लो, ए, पल्लोपट्टि।
कल गर्नु न, कल। ल, ल, ल साथी हो, बिचरा मामा यहाँ अफिसको काम लिएर आएको रहेछ। यहाँ पर्खिङ भनेको साथीभाइ, यहाँ यत्रो बार रहेछ। पर्खिँदा त अब भएको भएको होला। खुसी लाग्यो साथीभाइ, अचानक भेट्दा क्या हग गर्दै कि मलाई, आ गर्दै बिचरा माया लाग्दैछ नि माम्स। आज अफिसको काम सकोस् उसले। ल साथी हो, माम्सलाई पुऱ्याइराखेर म चाहिँ फर्केको है। मामाको अलिक टाइम लाग्छ अरे अफिसमा, त्यहाँ पर्खिङ भनेको, फेरि त्यहाँ गाडी राख्ने जग्गै त पाउँदैन हो। अब काम गरेर जान्छ होला। तर खुसी लाग्यो, अचानक भेट्यो माम्सलाई। अर्जुनहरूसँग गफ लडाउँदै थिएँ कि मामा पो आइरहेको रहेछ, मलाई हेर्दै थियो अरे त्यो। साथी हो, बजार पनि सुनसानै छ हेर्नुहोस्। हरेस लाग्छ। यो महिना चाहिँ ट्याक्सी चलाउनु चाहिँ साह्रो पर्दो रहेछ साथीभाइ। अघि मैले त्यो 200 रुपियाँ गरेको मात्रै हो। यहाँ हेर्नुहोस्, यस्तो सुनसान छ, मान्छे छैन हेर्नुहोस्। त्यो बिहान जहाँ छोडेको त्यहीँ आइपुगेँ साथीभाइ। फाइनली अब रुमसुम आइपुग्यो गाइस है। यस्तै छ जिन्दगानी, यस्तै चल्दैछ। तपाईँको रात पनि पऱ्यो यहाँ।
के अरे चराले गुड लगायो टाउकोमा। अरूभन्दा पनि के भन्नु गाइस, खुसी लाग्यो। आजको दिन चाहिँ राम्रो भयो, के भन्नुहोस् त। अचानक मामा भेट्यो, अब भोलि को भेट्ने हो साथीभाइ है। अनप्लान हुँदैछ जिन्दगी है, जिन्दगी अनप्लान हो रहा है साथीभाइ हो। अब चाहिँ यो गाडी कुदाउनु साह्रो पर्ने रहेछ गाइस, यतिखेर चाहिँ पुरा मान्छे भन्नु हुँदैन रहेछ। जनवरी र फेब्रुअरी चाहिँ पुरा साह्रो पर्छ रहेछ, हो रहेछ। हिसाब चाहिँ हेर्नु न, 1000को तेल हालेको होइन मैले, कति रुपियाँ लिएर आएको छु भने त? 200 रुपियाँ। 1300 लस्ट भयो गाइस। ए, 8 3 1100, किन 500 रुपियाँ, 1500 बोकेर गएको नि त म। यति मात्रै बाँचेको छ, 200 रुपियाँ मात्रै, 1300 लस्ट। ल साथीभाइ, अब चाहिँ पानी आयो, पानी आएको खुसीमा अब मैले यो लुगा धुनुपर्ने हुन्छ साथीभाइ हो। मेरो चाहिँ यस्तो छ जिन्दगानी है। र साथीभाइ, अब बिदा माग्छु। आज चाहिँ एकदम खुसी लाग्यो। आजको दिन चाहिँ मामालाई भेटेँ, तपाईँहरूले पनि हेर्नुभयो, कस्तो लाग्यो साथीभाइ हो है। र त्यति भनेर आजको भ्लग यहीँ अन्त गर्छु। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनुहोस्। केही गल्ती भयो भने मलाई माफ गरिदिनुहोस्। भोलि बिहान फेरि नयाँ जोस नयाँ उमङ्ग लिएर आउनेछु। Thank you for watching. Bye bye.